एक थुकी सुकी सय थुकी नदे भनी जस्तै हामीले थोरै रकम अलिकति चिया नास्ताको मात्रै बचाएर भए पनि थोरै रकम हामीले यो घर परिवारलाई सहयोग गर्न सक्यौँ भने तपाईँहरूको ठुलो गुण लाग्नेछ। यो गुण तपाईँको यो परिवारले कहिले पनि भुल्ने छैन। हामीले जो जहाँ हुनुहुन्छ तपाईँहरू कोही जापान, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही इन्डिया, जहाँ भए पनि तपाईँहरूले एउटा सानो ग्रुप बनाएर त्यहाँको रकम त्यहीँ सङ्कलन गरेर सिधै कमला सुनारको अकाउन्टमा जम्मा गरिदिनु हुनेछ भन्ने ठुलो आशा बोकेर आज हामी जम्मा भइसकेका छौँ। गाउँघर इष्टमित्रहरू टन्नै हुनुहुन्छ। पहिला पनि रकम जम्मा भएर औषध उपचार गरियो। चुनावभन्दा अगाडि डाक्टरले आउनुपर्छ, अब डायलिसिस सुरु गर्नुपर्छ, नत्र अब मृगौला पुरै ड्यामेज भइगएको छ। औषधि उपचारले मात्रै हुँदैन, अब डायलिसिस गरेर अनि ट्रान्सप्लान्टको प्रोसेसमा जानुपर्छ। ट्रान्सप्लान्ट गर्नलाई कमसेकम सरकारी अस्पतालमा कुरेर 2-3 वर्ष काम गर्ने भने ट्रान्सप्लान्टको मात्रै अपरेसनको 5-6 लाख खर्च लाग्छ। त्यसपछि आउनु पर्यो, जानु पर्यो, खानु पर्यो। अनि अर्को किडनी दिने मान्छे, उहाँको आमाले किडनी दिन्छु भन्नुभएको छ, यदि म्याच भयो भने उहाँलाई पनि त्यही अनुसारको तयारी गर्नु पर्यो। त्यही भएर एकदम खर्च जोहो गर्नलाई गाह्रो भइरहेको छ। आर्थिक अवस्था साह्रै कमजोर छ यो घर परिवारको। तपाईँहरूले देखिराख्नु भएको छ। यो गाउँमा अन्न उत्पादन पनि हुन्न, बाहिरैतिर बसेर मामाले घर परिवार धानिराख्नु भएको छ, छोरीहरूलाई पढाइराख्नु भएको छ। कमलाले पनि +2 गर्यो, साइलीले पनि +2, त्यसपछि माइलीको बिहे भइसक्यो। अनि काइली र कान्छी सिमलीमा पढिराखेका छन्। साह्रै दर्दनाक छ। म पनि यो कुरो सुनेदेखि 2-3 दिनदेखि म पनि सुतेको छैन। त्यसैले तपाईँहरूलाई पनि पक्कै पनि यो घर परिवारको हालत देखेर।